That fits हामीले 2008मा इस्टाब्लिस गरेका थियौँ। एक्चुअली सुट that fits हामीले जस बेला सुरु गऱ्यौँ, त्यस बेला हामीले नेपालमा सुट बनाउनलाई भन्दा पनि युकेमा एउटा असुट that fits भन्ने कम्पनी छ, एउटा ब्रान्ड छ, उसको लागि सुट बनाउने हिसाबले हामीले नेपालमा सुट that fits भन्ने स्थापना गऱ्यौँ। एक्चुअली हामीले असुट that fits नै गर्न खोजेको थियौँ, तर नेपालमा ए भन्ने शब्द प्रयोग गर्नु मिल्दो रहेछ, सुट that fits भनेर गऱ्यौँ। र हामीले 2008देखि नै काम गर्दै आयौँ। र अहिले आएर चाहिँ मलाई के रियलाइज भयो भने बाहिरको अर्को कम्पनीको लागि हामीले हाम्रो प्रोडक्सन पठाउनुको साथसाथै हामीसँग जुन अनुभव भयो नि यो यत्रो वर्षसम्मको, जुन हामीसँग एक्सपिरियन्स छ, स्किल छ, र साँच्चै भन्यो भने अहिले भनौँ न कटिङ एज टेक्नोलोजी भन्छ नि, त्यो सुटमा पनि एप्लाई हुन्छ कि कस्तो सुट लगाउने त, त्यो हामीसँग थुप्रो ज्ञान भएपछि हामीले युके कस्टमरको लागि बनायौँ, युरोपको कस्टमरको लागि बनायौँ, त्यस्तै युएसएको कस्टमर्सको लागि सुट बनायौँ। अब त्यो ज्ञान भइसकेपछि अब नेपाली कस्टमरहरूको लागि पनि बनाउनु पर्छ भन्ने हिसाबले हामीले चाहिँ लबिङ मलमा सोरुम खोलेर काम गर्न सुरु गरेका छौँ। म अलिकति स्पोर्ट्समा रुचि राख्ने मान्छे परेँ। सुन्नुहोस् है, जस बेला सन्दीप लामिछाने आइपिएलमा उहाँलाई सिलेक्ट गर्यो, मैले त्यस बेला म ब्याडमिन्टन खेल्छु, साथीहरूसँग ओ यो मान्छेलाई त मैले सुट बनाउनु पर्ने थियो भन्ने मैले कुरा गरेँ, तर सन्दीप लामिछानेसँगको मेरो सम्पर्क थिएन, त्यो कुरा त्यत्तिकै गयो। र मेरो त्यस बेलाको थट के थियो भने मेरो सुट that फिट्सको ब्रान्डिङ गर्नुभन्दा पनि, त्यसको प्रमोसन गर्नुभन्दा पनि यो खेलाडी इन्टरनेसनल उसमा गइसकेपछि how does he represent Nepal, त्यो इम्पोर्टेन्ट हुन्छ कि। किनभने खेलाडीको लागि खेल मात्र होइन, खेलको साथसाथै how he speaks होइन, how he dress up, how he style his hair, everything matters. बुझ्नु भएन कि? त्यो पनि हेरिराखेको हुन्छ मान्छे, र त्यसले त्यो खेलाडीलाई एउटा सर्टेन हाइटमा पुऱ्याउनु पनि मद्दत गर्छ। भने बाहिर त्यहाँ जाँदाखेरि नेपालको ए नेपाली आएको छ अरे, कस्तो छ त नेपाली, कसरी फोटो खिच्नु खोज्ला होइन, त्यस बेला स्मार्टली के भन्छ ड्रेसअप त हुनु पऱ्यो नि, त्यसमा हामीले सुट बनाउनु पर्थ्यो भने हामीले त्यस बेलाको सोच। र अहिले आएर चाहिँ के हो भने म पनि काम गर्दैछु, अब यो गिभ एन्ड टेक त हुन्छ होइन। सन्दीप लामिछानेलाई उनको प्रतिभालाई अथवा उनको पर्सनालिटीलाई इन्हान्स गर्ने काम पनि सुट that फिट्सबाट होस् र एट the mean time उहाँको नामबाट हामी पनि केही बेनिफिट लियौँ भन्ने हिसाबले मैले सन्दीप लामिछानेज्यूसँग यो एग्रिमेन्ट गरेँ। नेपालमा यो नयाँ कार्यक्रम हो, को बन्छ करोडपति, त्योसँग आबद्ध हुँदाखेरि हामीलाई पनि राम्रो हुन्छ जस्तो लाग्यो। त्यो माथि राजेश हमाल जस्तो कलाकार जो चाहिँ एक प्रकारकै नेपालको लागि आइकन बनिसक्नुभयो, उहाँको लागि सुट बनाउनु पाउनु हाम्रो लागि पनि राम्रो कुरा जस्तो लागेर हामी त्यो काम गर्दैछौँ। अब यो हुनसक्छ हामीसँग त्यति बढी आइडिया नभएर पनि हुनसक्छ। अब अहिले रिसेन्टली नयाँ बिजनेसम्यानहरू र पुरानाहरू पनि ब्रान्डिङमा चासो चाहिँ बढाउन थालेका छन् कि। नेपालमा पनि ब्रान्डिङ सम्बन्धी ट्रेनिङहरू, गोष्ठीहरू, सेमिनारहरू हुन थालेका छन्। रिसेन्टली पनि एउटा त्यस्तै कार्यक्रम भएको थियो मैले बुझेअनुसार काठमाडौँभित्रै। अब यो ब्रान्डिङको के छ भने जबसम्म हामी आफ्नो प्रोडक्टलाई ब्रान्डिङ गर्दैनौँ नि, तबसम्म हामी एउटा सीमित क्षेत्रभित्र मात्र रहन्छौँ कि। जब ब्रान्डिङ गर्छौँ हाम्रो चाहिँ त्यो सिमाना अनलिमिटेड हुन जान्छ। हामी भनौँ न अहिले नेपालमा काम गर्दैछौँ भने हामीले आफ्नो ब्रान्डलाई साँच्चीकै इस्टाब्लिस गर्न सक्यो भने भोलि हामीले त्यही ब्रान्ड लिएर सजिलै इन्डिया पुग्न सक्छौँ, सजिलै चाइना पुग्न सक्छौँ, सजिलै युरोप पुग्न सक्छौँ। बाहिरको ब्रान्डहरू हामी लगाउँछौँ, वाउ मैले के भन्छ यसको यो ब्रान्डको लुगा लगाएको छु, हामी गर्व गर्छौँ, तर नेपाली ब्रान्डको गर्व किन नगर्ने? त्यो ब्रान्डिङ गर्नुपर्छ। र ब्रान्डिङ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने केही कुराहरू छ, हामीले क्वालिटीमा के भन्छ ध्यान दिनु पऱ्यो होइन, त्यो क्वालिटी जहिले पनि के भन्छ मेन्टेन गर्न सक्नु पऱ्यो, राइट। र त्योसँग भनौँ न प्रोडक्सनसँग हामी आबद्ध छौँ, प्रोडक्सनसँग रिलेटेड धेरै कुराहरू छन्, लेबर के भन्छ लका कुराहरू होलान् होइन, लेबर के भन्छन् उनका हकहितका कुराहरू होलान्, राइट। यी सबै कुराहरूलाई एड्रेस गर्दै गएर हामीले ब्रान्डिङलाई प्राथमिकता दियौँ भने हाम्रो प्रोडक्टहरू इन्टरनेसनल मार्केटमा पनि जान सक्छ, त्यो विश्वास हामी। र एटलिस्ट हामी बाहिर जान सकेनौँ अरे, फर the timing बाहिर जान नसके पनि स्वदेशभित्र त प्रतिस्पर्धा गर्न सक्छौँ। अहिले हाम्रो मार्क एन्ड स्पेन्सरको सुट लगाएर ओ मैले मार्क एन्ड स्पेन्सरको सुट लगाएको छु भने गर्व गर्ने मान्छे मैले भेटाइरहेको छु। जबकि मेरो सुट मैले नेपालमा बनाएको सुट युकेमा मार्क एन्ड स्पेन्सरको भन्दा डबल प्राइसमा बिक्री हुन्छ। सुन्नुहोस् है, जुन कम्पनीलाई मैले सुट पठाउँछु, तिनीहरूले मार्क एन्ड स्पेन्सरको सुटभन्दा दोबर बढी प्राइसमा उनीहरूले बेचिराखेको छ, राइट? तर नेपालमा मैले त्यही सुट बनाएर बेच्दाखेरि कस्टमरले के ठान्छ, Marks and Spencer is better quality than yours, त्यो ठान्छ। तर त्यो किन भयो त? किन हामी ब्रान्डिङ गर्न सफल भएका छैनौँ। जब हामी ब्रान्डिङ गर्न सक्छौँ, त्यसपछि उहाँहरूले बुझ्नुहुन्छ कि ए, यो पनि बेटर ब्रान्ड हो है, गर्व गर्नुपर्छ।
पक्कै पनि।
यो ब्रान्ड भनेको अर्काले बनाइदिने होइन, ब्रान्ड भन्ने त आफूले बनाउने हो, राइट? हामीलाई इङ्ल्यान्डले हाम्रो ब्रान्ड बनाइदिएला भन्ने होइन, तर के चाहिँ हेर्छ भने इन्टरनेसनल मार्केटमा गइसकेपछि ब्रान्डको सर्टेन क्यारेक्टरिस्टिक हुन्छ कि त्योमा भनौँ न एथिकल कुराहरू हुन्छ, उसले कस्तो किसिमको काम गर्ने वातावरण त्यहाँ बनाएको छ, काम गर्ने ठाउँमा इनफ लाइट छ कि छैन, राइट? काम गर्ने कामदारले राम्रो ज्याला पाएको छ कि छैन, ओभर टाइम पेड गरेको छ कि छैन, यो एथिकल भ्यालु चाहिँ उनीहरूले हेर्छ, त्यसको इभ्यालुएसन गर्छ।
एक्ज्याक्टली। एक्ज्याक्टली।
त्यो बाहेक कसैले आएर यो गरेपछि ब्रान्ड हुन्छ, यो गरेपछि ब्रान्ड हुँदैन भन्दैन, राइट? कुनै पनि ब्रान्डले त्यति कुरा चाहिँ ध्यान दिनु पऱ्यो। त्यो ठाउँमा गएर फायर एक्जिट छ कि छैन, सफा खानेपानी छ कि छैन, राम्रो टोइलेटको व्यवस्था छ कि छैन, जब काम गर्ने मान्छेको अनुपातमा टोइलेट पुगेको छ कि छैन, यी सर्टेन कुराहरू चाहिँ यो एथिकल उहरू सर्टिफिकेट पनि पाउँछ।
Okay, okay.
त्यो बाहेक कसैले ब्रान्डिङको लागि केही गर्नेवाला छैन, त्यो आफूले नै गर्ने हो, राइट? अब यसमा चाहिँ के हो भने सस्टेन्ड एप्रोच हुनु पर्यो। पहिलो कुरा त के भने आफूले कुनै ब्रान्ड बनाउँछ भने त्यसको ब्रान्ड कन्सियस हुनु पर्यो, त्यसको नामलाई हामीले के भन्छ अगाडि बढाउनु पर्यो, राइट? त्यसका के भन्छ हाम्रो लोगोहरू बन्नु पर्यो, त्यसलाई प्रमोट गर्नु पर्यो र के भने निरन्तर एउटा क्वालिटीको प्रोडक्ट दिनु पर्यो, निरन्तर।
Exactly.
त्यसमा के भन्छ कहिले पनि गिरावट आउनु भएन, त्यसमा नाफा होस् नोक्सान होस् होइन, समान तरिकाले त्यसको के भन्छ क्वालिटीमा माथि जाँदै राखोस्, तर एटलिस्ट डिक्लाइन नहोस्, त्यसलाई हेर्न पर्यो। जस बेला रिबोकले ब्रान्डिङ गर्यो, ऊ पनि त एउटा कोठाबाट सुरु गरेको थियो, राइट? उसले आफ्नो प्रोडक्टलाई निरन्तर एउटा समान हिसाबले अगाडि बढाउँदै गयो, उसको के भन्छ प्रोडक्टमा क्वालिटी थपिँदै गयो, अहिले इन्टरनेसनल ब्रान्ड छ। त्यो दायित्व त व्यापारीहरूको, उद्योगीहरूको आफ्नै हो, राइट?
पक्कै पनि।
तर त्यसको साथसाथै मैले भने सरकारले के गर्न सक्छ? फर इक्जाम्पल सरकारले गर्न सक्ने ब्रान्डिङ कसरी गरेको छ भने त्यो ब्रान्डलाई प्रोत्साहन दिने हो। अहिले एउटा सानो इक्जाम्पल दिउँ, हामीले बाहिरबाट किनेर ल्याएको ब्रान्डको सामानहरू नेपालमा बिक्री हुन्छ, कतिमा किनेर ल्याउँछ नोबडी केयर्स, कतिमा बेच्छ नोबडी केयर्स। तर नेपालमा कसैले ब्रान्डिङ गरिराखेको छ भने त्यसमा चाहिँ कतिमा बेच्ने त, यतिमा बेच्न पाउँछ यतिमा बेच्न पाउँदैन भन्ने पनि त्यो समस्या हुन्छ। किन ब्रान्डिङ गर्ने मान्छे उसको लगानी अरूको भन्दा फरक हुन्छ, उसले त्यही किसिमले वेजेसहरू तिरेको हुनुपर्छ, उही त्यसकै किसिमले त्यसमा के भन्छ हजुर एक्ज्याक्टली त्यसमा र मेटेरियलहरू युज गरेको हुनुपर्छ, त्यसको कस्ट हायर हुन्छ, उसले सबै कुरा मेन्टेन गर्नु पऱ्यो नि।
एक्ज्याक्टली। हिडन कस्टहरू।
त्यो नेपालको लागि भने इन्टरनेसनल स्ट्यान्डर्डको मेन्टेन गर्नु पऱ्यो, राइट? त्यसले गर्दा उसको डेफिनेटली कस्ट चाहिँ बढी भएको हुनाले उसले उसको सेल्स प्राइस पनि बढी हुन्छ। त्यो कुराहरूलाई सरकारले बुझ्नु पऱ्यो, राइट? र अरू अरू कहाँ कसरी के भन्छ त्यो इन्सेन्टिभ दिने हो, कसरी कहाँनिर प्रोत्साहन दिने हो, त्यो डेफिनेटली सरकारले गर्छ। कुनै पनि देशमा बिजनेस गर्नलाई वातावरण बनाइदिने, इन्फ्रास्ट्रक्चर डेभलप गरिदिएर हुन्छ, समयमा बत्ती पुर्याइदिएर हुन्छ, राम्रो इन्टरनेटको सुविधा दिएर हुन्छ, कतै कस्टमरमा के भन्छ केही सुविधा दिएर हुन्छ, त्यो दायित्व त फेरि राष्ट्रको। त्यसमा चाहिँ दुईजनाको पार्टनरसिप बिना चाहिँ सफल हुँदैन। मैले के भने सरकारले गरेन भन्न पनि म चाहँदैन, तर के भने सरकारको प्रायोरिटीमा परिराखेको जस्तो मलाई चाहिँ लाग्दैन, राइट? हामी कस्तो भने एउटा ट्रान्जिसनल पिरियडमा छौँ जस्तो लाग्छ कि यता यो पनि गर्नु छ, त्यो पनि गर्नु छ, त्यो पनि गर्नु छ, कुराहरू भइराखेका छन्। तर स्टेप बाई स्टेप, मैले अघि पनि भने one step at a time भने जस्तो सानो सानो कुरालाई फोकस गर्दै अगाडि बढेको चाहिँ देखिँदैन। म एकजना विद्वानसँग मेरो सम्पर्क थियो, बद्री विक्रम थापाज्यू भन्ने, उहाँले के भन्नुहुन्थ्यो भने यो जुन हिमाल हामी देख्छौँ त्यसै हिमाल बनेको छैन, सानो सानो पहाडले थेक्दै थेक्दै गएर यत्रो हिमाल बनेको छ।
अनि सानो कुरालाई ध्यान दिनुपर्छ भन्नुहुन्थ्यो कि। र देश बनाउने काममा पनि ठुलो कुरा गरेर मात्रै हुँदैन, सबै कुरामा ध्यान दिनुपर्छ, सबै क्षेत्रमा ध्यान पुग्नुपर्छ, अनि नै समग्रमा देश विकास हुन्छ। नेपालमा तपाईँलाई थाहा छ, लास्ट इयर 1.1 मिलियन टुरिस्टहरू आउनुभयो, राइट? त्यसमा कति पर्सेन्ट युरोपियन र अमेरिकनको छ त्यो I can't say exactly, तर थुप्रै नम्बरमा युरोपबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट मान्छेहरू नेपालमा आउनुहुन्छ, राइट? अब यहाँलाई थाहा होला, धेरै टुरिस्टहरू जो ब्याङ्कक जान्छन्, हङकङ जान्छन् अथवा भियतनाम जान्छन्, त्यहाँ गएर गार्मेन्ट बनाउने गर्छन् उनीहरू, सुटहरू बनाउँछन्।
ओहो।
फुकेटमा सुट बिजनेस यति राम्रो छ कि अझ रमाइलो कुरा चाहिँ नेपालीहरूकै त्यहाँ पकड छ, नेपालीहरूले सुट बनाउँछन् त्यहाँ। धेरै कस्टमरहरू के सरी टुरिस्टहरूले त्यहाँ सुट बनाउँछन् र उनीहरूको बेनिफिट के भने टेलर्ड सुट भनेको बेस्पोक सुट पनि भनिन्छ, युरोपमा अमेरिकामा धेरै महँगो हुन्छ। तपाईँ अफ the peg जुन बनाइराखेको सुट हुन्छ अफ the peg, त्यसलाई तपाईँले $200 पर्छ भने टेलर्ड सुटलाई, बेस्पोक सुटलाई बनाउन मात्रै $200-300 लाग्छ।
ओहो, कसरी सर यो चाहिँ?
अब त्यो बेस्पोक भनेको आफ्नो डिजाइन अनुसार बनायो, आफ्नो शरीरको रूप अनुसार बनाउनु पायो, स्ट्रक्चर अनुसार बनाउनु पायो, राइट? तपाईँले यहाँनिर मात्रै एउटा कहीँ चाहिँ फरक किसिमको स्टिचिङ चाहेको छ कि
अरूको भन्दा फरक देखाउन,
अरूभन्दा फरक, तपाईँको भित्रको लाइनिङलाई फरक छ कि, त अरूको भन्दा फरक देखाउनु मात्र नभएर कम्फर्टको लागि। तपाईँ बजारमा गएर किन्नुभएको चिज तपाईँले लामो होस्, छोटो होस् अथवा मोटो होस्, जे छ त्यही पाउनुहुन्छ, त्यही लगाएर हिँड्नुहुन्छ। तपाईँले त्यहीमा केही त गर्नु पाएन। तर तपाईँले जब बेस्पोक बनाउनुहुन्छ तपाईँलाई कम्मरमा अलिकति ट्यापर छायो। मार्केटिङ हामीले पर्सनली आफ्नो मेहनत पनि गर्नु पऱ्यो, हाम्रो वेबसाइट डेभलप गर्नु पऱ्यो, हामीले पर्सनली प्रयास गर्नु पऱ्यो। त्यस्तै गभर्मेन्टले त्यो कुरालाई प्रोत्साहन गर्नु पऱ्यो, होइन? पछि हामी एप्रोच गर्छौँ। जस्तो भनौँ न, टुरिस्टहरू आउनुभन्दा पहिले कुनै ट्रेकिङ एजेन्सीसँग सम्पर्क गर्ला, होटलसँग सम्पर्क गर्ला, ट्राभल एजेन्सीसँग सम्पर्क गर्ला, ए नेपालमा अरू के हुनसक्छ सोध्छ नि, what are the things I can do in Nepal. त्यही बेला उहाँहरूलाई थाहा छ कि नेपालमा सुट पनि बन्छ भने उहाँहरूले कन्फिडेन्टली भन्न सक्नुहुन्छ कि नेपालमा सुट बनाउन सक्छौ है,
सस्तो मूल्यमा, गुणस्तरीय।
डेफिनेटली। दुईवटा सुट बनाएर नेपालमा आयो भने $500 बच्छ मिनिमम भन्दैछु मैले। $500मा त आधा उसको फेर उठ्यो नि, राइट? कुनै देशको लागि त $500 भने फुल फेयर पनि हुनसक्छ भने नेपालमा टुरिस्ट पनि बढ्न सक्छ त्यसले। त्यसले गर्दा यो दोहोरो बेनिफिट, एकातिर के भने टुरिस्टको आउने सङ्ख्यामा पनि वृद्धि हुनसक्छ, आएको टुरिस्टले पनि नेपालबाट एउटा नेपालको चिनो केही लिएर जान पाउने, त्यहाँ गएर उसले कुरा गर्न पाउने, र एट the mean time नेपालमा हामीले भित्रै आन्तरिक प्रतिस्पर्धा मात्रै नगरेर बाहिरको मान्छेसँग मान्छेलाई हामीले सुट बेच्न सक्यौँ भने त्यो विदेशी पैसाको पनि हामीले कमाइ गर्न पायौँ। अनि यो चाहिँ नेपालको लागि राम्रो काम हुनसक्छ।
पक्कै पनि।
म मेरा साथीहरूसँग यो विषयमा छलफल गर्दैछु, मैले धेरै यसलाई व्यापक रूपमा लगेको छैन, तर मैले अहिले कमसेकम आफ्नो तर्फबाट चाहिँ मैले त्यो वेबसाइटहरू डेभलप गरेर त्यसरी काम गर्ने मैले प्रयास चाहिँ थालिसकेको छु।